जिन्दगीको बाटोमा एक परिचयले हजारौं साथी बनाइदिन्छ, एक मुस्कानले हजारौं पीडा लुकाइदिन्छ। जिन्दगीको बाटोमा हिँड्दा सम्हालेर हिँड्नुपर्छ, नत्र एक गल्तीले हजारौं सपना जलाइदिन्छ। जीवन नै कथा जस्तो, कथा नै जीवन जस्तो। आदरणीय दर्शकवृन्द नमस्कार। बोलिरहेको छु यहाँहरूकै सहयात्राको साथी मोतीराज राई। सदाझै आज पनि म यहाँहरूको समक्ष अति रोचक, मननीय, शोचनीय, जीवन उपयोगी एक जीवन कहानी, जीवनको महत्व, जीवनको बाटो र जीवनको क्रममा, जीवन जिउने क्रममा जीवन र जगतका कथा व्यथा समेटेको एक उत्कृष्ट मोटिभेसनल र सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। अब म आफ्नो विषय प्रसङ्गतिर प्रस्तुत गर्न जाँदैछु, तर त्यसभन्दा अगाडि यहाँहरूले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यहाँहरूले यस्ता उत्प्रेरक, मोटिभेसनल र जीवन उपयोगी सामग्रीहरू चाँडोभन्दा चाँडो पाउनुहुनेछ। र यो भिडियोलाई अन्तिमसम्म हेरी लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। यदि गर्दा यहाँहरूलाई त खासै फरक नपर्ला, तर मलाई भने अति हौसला र यहाँहरूको साथ मिल्नेछ। आउनुहोस् दर्शकवृन्द, विषयवस्तुतिर प्रवेश गरौँ। नेपालको कुनै गाउँमा एक वृद्ध छोरा र बुहारीसँगै सानो झोपडीमा बस्ने गर्दथे। परिवार सानै झोपडी भए पनि सुखी सम्पन्न थियो। केही चिजको दुःख थिएन। बुढो वा कुनै समयमा धेरै मेहनत र एकदम हृष्टपुष्ट पनि थिए त्यो घरमा। आज बुढो बालाई बुढौलीले हारिरहेको देखिन्छ। हिँड्दा खुट्टाहरू लडबडाउन थाल्छ, लट्ठीको आवश्यकता हुन थाल्यो। आफ्नो अनुहार चाउरी परेको थियो, त्यही पनि समय बितिरहेको थियो। घरमा एउटा संस्कार राम्रो थियो कि खाना खाने समयमा सबै एकै साथ खाने गर्दथे। एक दिन यस्तै साँझको बेला सबै टेबलमा बसेर खाना खान लागेको थिए। खाना सबैले खान थालेको थिए। छोरो अफिसबाट आएको थियो। घर धेरै नै टाढा भएको कारणले गर्दाखेरि ऊ भोकाएको पनि थियो र उसले खाना खान बस्यो। यसै क्रममा बुहारी अनि नाति पनि सँगै खाना खान लागे। वृद्धको हातले जस्तै थाल उठाउन खोज्यो, उहाँका हातहरू काम्दै भातका सिताहरू पोखिए, केही दाल टेबलमा पोखियो। त्यो देखेर बुहारीले घृणा गर्न थाले। बाबा, तपाईँलाई अझै खाना हातले खान आउँदैन? प्रश्न गर्छिन्। हेरेर खानुस् न, कि तागत छैन खाना खानको लागि पनि। यस्ता शब्दहरूले बुढाका अनुहारमा रुवाईका प्रष्ट नसाहरू देखिएको हुन्छ। वृद्ध पिताले जसै खाना खान थाले, कहिले सर्टमा कहिले पाइन्टमा पोखिने हुन्थ्यो, कहिले भुइँभरि पोखिन्थ्यो। यो देखेर बुहारी चिच्याए, हे राम, कति फोहोर गरेर खाएको होला, यिनलाई कुनै कुनामा राखेर खान दिउँ, म हेर्न सक्दिनँ। छोराले पनि मुन्टो हलाएर पत्नीको कुरामा सहमत जनाउँछ। भोलिपल्ट बुवाको थाल त्यो टेबलबाट हटाएर कुनामा राखिदिन्छ। पिताको आँखाले सबै चिज देखे पनि बोल्न सकिरहेका थिएनन्। सानो बच्चा वृद्ध हजुरबुवालाई खाना खान छोडेर हेरिरहेको थियो। त्यो देखेर उसको आमा यानि कि बुहारीले भनिन्, बाबु के हेरिरहेको हजुरबालाई खाना खान छोडेर? प्रश्न गर्छिन्। सानो बुवाले भन्यो, मम्मी म सिकी गरिरहेको छु, म सिकिरहेको छु कि वृद्धको साथ यस्तो व्यवहार गर्नु पर्ने रहेछ। जब म जवान हुन्छु तपाईँहरू पनि यस्तै बुढाबुढी हुनुहुन्छ, म पनि हजुरहरूलाई यस्तै कुनामा लगेर खाना दिने होला कि भनेर सोचिरहेको छु। बच्चाको मुखबाट यो यस्तो शब्द निस्किँदैमा छोरा र बुहारी काम्दै उठे, वृद्ध बालाई टेबलमा लिए र गए। झटपट बुहारीले पानी र दुध टेबलमा राखिदिन्। कुनै पनि वृद्धलाई कठिन नहोस् भनेर नरम कपडा कुर्सीमा पनि राखिदिए। दर्शकवृन्द, कथाको शिक्षा, कथाको मोरल हो व्यवहार अनुसारको सिकाइ। कसैलाई पनि दुःख कष्ट र अपहेलना नगरौ, किनकि जीवनको अन्तिमसम्म स्वयं आफूलाई पनि यी कुराहरू भोग्नु पर्छ। सबैलाई सम्मान, व्यवहार, माया, स्नेह र साथ दिने गरौँ। सबैको जिन्दगीको बाटो एउटै हो। मरिलानु केही छैन यो संसारबाट। खाली आउने हो, खाली नै जाने हो। तिमी खाली आयौ, खाली नै जानेछौ। दर्शकवृन्द, यो कथाको मूल मर्म यही रहेको छ। धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि लाइक, कमेन्ट र सब्सक्राइब गरी संसारभरि पुर्याउने हाम्रो अभियानमा साथ दिइरहनुहोला। हामी अर्को भिडियोमा अवश्य पनि भेट हुनेछ। अहिलेलाई नमस्कार।